आजको यस भिडियोमा हामी लिङ्ग निर्धारण चार्टलाई तालिकामा कसरी परिवर्तन गर्ने त्यसको बारेमा जान्नेछौँ। त्यो जान्नुभन्दा पहिले हामी एकचोटि चार्टको बारेमा राम्रोसँग बुझौँ। हामीलाई थाहा छ पुरुष प्रजनन अङ्गमा 44 प्लस XY भएको क्रोमोजोम्स पाइन्छ र स्त्री प्रजनन अङ्गमा 44 प्लस XX chromosomes पाइन्छन्। यिनीहरूमा मियोसिस कोष विभाजन भएर पुरुषमा 22 प्लस एक्स क्रोमोजोम्स भएको ग्यामिट र 22 प्लस वाई क्रोमोजोम्स भएका ग्यामिटहरू बन्ने गर्दछन् भने स्त्री प्रजनन अङ्गमा मियोसिस कोष विभाजन भएर 22 प्लस एक्स र 22 प्लस एक्स क्रोमोजोम्स भएका ग्यामिटहरू बन्ने गर्दछन्। पुरुषमा बनेको ग्यामिटलाई हामी शुक्रकीट भन्ने गर्दछौँ भने स्त्रीमा बनेका ग्यामिटलाई डिम्ब भनेर भन्ने गर्दछौँ। पुरुषको 22 प्लस एक्स क्रोमोजोम्स भएको शुक्रकीट स्त्रीको 22 प्लस एक्स भएको डिम्बसँग मिल्न गएमा बन्ने सन्तान छोरी जन्मने गर्दछ। छोरीमा हाम्रो 44 प्लस XX क्रोमोजोम्सहरू पाइने गर्दछन्। त्यसैगरी पुरुषको प्रजनन अङ्गमा भएको शुक्रकीट 22 प्लस वाई शुक्रकीट स्त्रीको 22 प्लस एक्स भएको डिम्बसँग मिल्ने गएमा जन्मने सन्तान छोरा हुने गर्दछ। छोरामा 44 प्लस XY क्रोमोजोम्सहरू पाइने गर्दछन्। यो कुरालाई हामीले चार्टमा पनि देखाउन सकिन्छ। यसरी तालिकामा चार्टलाई तालिकामा पनि देखाउन सकिन्छ। तालिकामा देखाउनको लागि हामीले लैङ्गिक कोषहरूलाई यता र यतापट्टि लेख्नुपर्ने हुन्छ। एउटा लैङ्गिक कोषलाई यतापट्टि लेख्ने, अर्को लैङ्गिक कोषलाई यतापट्टि लेख्ने। जस्तै हाम्रो अहिले लैङ्गिक कोष के भयो त, यो पुरुषको लैङ्गिक कोष हो, यो स्त्रीको के हो त लैङ्गिक कोष हो। हामीले पुरुषको लैङ्गिक कोषलाई हामीले अहिले यो भागमा लेख्यौँ, 22 प्लस एक्स 22 प्लस वाई गरेर यो भागमा लेख्यौँ भने स्त्रीको लैङ्गिक कोषलाई हामीले यो साइडमा लेख्यौँ। जुनसुकै साइडमा लेखे, जुनसुकै भागमा लेखिने हुन्छ। हामीले पुरुषको यहाँ माथि लेख्दा नि हुन्छ, स्त्रीको तल लेख्दा नि हुन्छ। अब यिनीहरूलाई हामीले यो खाली ठाउँमा भरेको कुरा तपाईहरुले कसरी भर्न सक्नुहुन्छ भने यहाँबाट के हुन्छ त, यो ठाउँमा जाँदाखेरि यतापट्टिको हेर्ने र माथिपट्टिको हेर्ने। यतापट्टि के छ त 22 छ, यतापट्टि के छ 22 छ। 22 प्लस 22 कति हुन्छ 44 हुने गर्दछ। यतापट्टि के भयो त एक्स भयो, यतापट्टि पनि के भयो एक्स भयो। हामीले त्यही भएर यतापट्टि एक्स एक्स लेख्यौँ। यहाँ 44 भनेको हाम्रो सोमाटिक क्रोमोजोम्सहरू हुन् भने यी भनेका दुईटा के हुन् त हाम्रो लिङ्ग निर्धारण गर्ने क्रोमोजोम्सहरू हुन्, जसलाई सेक्स क्रोमोजोम्स पनि भनिन्छ। हामीले सोमाटिकलाई छुट्टै लेख्नुपर्ने हुन्छ, हामीले सेक्स क्रोमोजोम्सलाई छुट्टै लेख्नुपर्ने हुन्छ। त्यही भएर हामीले बिचमा प्लस चिन्हको प्रयोग गर्यौँ। यो तालिकामा जाँदाखेरि यतापट्टि के छ 22 छ, यतापट्टि के छ 22 छ। 22 प्लस 22 44 सोमाटिक क्रोमोजोम्सहरू भयो भने एक्स एक्स के भयो त एक्स एक्स भनेको हाम्रो सेक्स क्रोमोजोम्सलाई यसरी लेख्यौँ। हामीले एक्स एक्स क्रोमोजोम्स भेटायौँ भने के लेख्ने छोरी लेख्ने। यहाँ पनि एक्स एक्स क्रोमोजोम्स भेटाएको छ, त्यही भएर के लेख्यौँ त छोरी लेख्यौँ। तलपट्टि आउँदाखेरि यो भागलाई भर्ने क्रममा यसै गरी 22 यतापट्टि छ, 22 यतापट्टि छ, 44 भयो। पहिला हामीले एक्सको क्रोमोजोम्स लेख्ने, त्यसपछि वाइको क्रोमोजोम्स लेख्ने, के भयो त छोरा भयो। यसरी एक्स वाई सेक्स क्रोमोजोम्स भेटिएमा जन्मने सन्तान के हुने गर्दछ त छोरा हुने गर्दछ। तलपट्टि फेरि त्यसरी नै हामीले यतापट्टिको 22 यतापट्टिको 22 44 भएको छ, यतापट्टिको वाई यतापट्टिको एक्स गरेर एक्स वाई क्रोमोजोम्स यहाँ भर्नुपर्ने हुन्छ र जन्मने सन्तान के लेख्नु पर्यो त छोरा लेख्नु पर्यो। एक्स वाई क्रोमोजोम्स भयो भने छोरा, एक्स एक्स क्रोमोजोम्स भयो भने हामीले छोरी भर्नुपर्ने हुन्छ। यो तालिका भर्न एकदमै सहज रहेको छ। यो तालिकामा अर्को सम्भावित यो तालिकालाई देखाएर लिङ्ग निर्धारण भनेको के हो, लिङ्ग निर्धारणमा छोरा र छोरी बन्ने सम्भावना कति हुन्छ भनेर सोध्न सक्छ, अथवा छोरा बन्ने सम्भावना कति हुन सक्छ लेख्नुहोस् भनेर पनि आउन सक्छ। लिङ्ग निर्धारण भनेको जीवमा सेक्स क्रोमोजोम्समा रहेका वंशाणुको कारणले जीवहरूको लिङ्ग भाले अथवा पोथीमा छुट्याउनुलाई लिङ्ग निर्धारण भनिन्छ। हाम्रो शरीरमा भएका सेक्स क्रोमोजोम्सहरूका कारणले भाले अथवा पोथीमा छुट्टिनु प्रक्रियालाई लिङ्ग निर्धारण भनिन्छ। छोरा अथवा छोरी हुने प्रक्रियालाई लिङ्ग निर्धारण भनिन्छ भनेर बुझ्नु पर्यो। यो तालिकामा हेर्दाखेरि कतिवटा छन् त? जम्मा चारवटा छन्। सम्भावना चारवटाहरू भए ती चारवटालाई हामीले 100% मान्दाखेरि के छ त? छोरा हुने सम्भावना 50% रहेको छ र छोरी हुने सम्भावना पनि कति हुन्छ त? 50% हुन्छ। यसमा लिङ्ग निर्धारणमा हाम्रो मुख्य भूमिका कसको हुन्छ त? पुरुषको हुन्छ। लिङ्ग निर्धारण गर्ने मुख्य भूमिका कसको हुन्छ त? पुरुषको हुन्छ। किनकि पुरुषमा XY क्रोमोजोम्सहरू पाइने हुनाले छोरा अथवा छोरी बन्ने भन्ने कुरा पुरुषमा भएका शुक्रकीटहरूले निर्धारण गर्ने गर्दछ। त्यसैले पुरुषको लिङ्ग निर्धारणमा मुख्य भूमिका हुने गर्दछ। हामीलाई यही कुरालाई यहाँ सोधिएको प्रश्नहरू छ, यसरी पनि सोधिएको देखिन्छ। दिएको चार्ट अध्ययन गरी खाली ठाउँमा उचित ग्यामेटहरू भर्नुहोस् भनेर यहाँ दिएको छ। यहाँ यस्तो कुरा फादर लेखेको छ, मदर लेखेको छ। फादर भनेको बुवा हो, मदर भनेको आमा हो। यहाँ हाम्रो सोमाटिक क्रोमोजोम्स 44 दिएको छ, सेक्स क्रोमोजोम्स XY दिएको छ। सोमाटिक क्रोमोजोम्स 44, आमामा कति हुन्छ? XY हुने गर्दछ। यिनीहरूमा मियोसिस कोष विभाजन भएर हाम्रो लैङ्गिक कोष बन्ने गर्दछ। लैङ्गिक कोषमा हामीले यहाँ बुवामा कति हुन्छ त? 22 प्लस एक्स, यताको 22, यताको के एउटा एक्स भर्ने, यता हामीले 22 राख्ने, अर्को यतापट्टि के बाँकी रह्यो त? वाइ बाँकी रह्यो। हामीले यी दुईटा क्रोमोजोम्सहरूलाई छुट्याउनको लागि बिचमा प्लस लेख्नुपर्ने हुन्छ। यतापट्टि हाम्रो के हुन्छ? 22 प्लस एक्स, अर्को के हुन्छ त? 22 प्लस के हुने गर्छ? एक्स हुने गर्दछ। यो भनेको हाम्रो यो चार्टलाई देखाउन, यो माथिको यो भागलाई देखाउन खोजेको हो भने अब हामीले तल्लो भागलाई यो चार्टमा भर्ने बेला लैङ्गिक कोष भनेर दिएको छ। त्यसपछि यहाँ एक्स 22 प्लस एक्स दिएको छ, यतापट्टि हाम्रो के दिएको छ? 22 प्लस एक्स दिएको छ। अब हामीले यतापट्टि पुरुषको लैङ्गिक कोषलाई राख्ने कि यतापट्टि पुरुषको लैङ्गिक कोषलाई राख्ने भन्ने हजुरहरूलाई दोधार हुन सक्छ। त्यसको लागि यहाँ एउटा सङ्केत दिएको छ, छोरा भनेर SON भनेर दिएको छ। छोरा हुनको लागि के हुनु पर्यो त? यतापट्टि हाम्रो 22 प्लस वाई भयो भने यतापट्टि के छ त? 22 प्लस एक्स राखेकै छ। यतापट्टिको र यतापट्टिको मिलेर के हुन्छ त? 44 प्लस XY हुन आउँछ, जसका कारणले गर्दाखेरि हामीले यहाँ के भर्नु पर्यो त? 22 प्लस एक्स र 22 प्लस वाई लैङ्गिक कोष भर्नु पर्यो, पुरुषको भर्नु पर्यो। हाम्रो यतापट्टि छोरी दिएको भए, यहाँ डटर लेखेको भए अथवा छोरी लेखेको भए हामीले यहाँ के भर्नु पर्थ्यो त? 22 प्लस एक्स भर्नु पर्थ्यो। यहाँ 22 plus x, 22 plus Y यता भर्नु पर्थ्यो। स्त्रीको यता, पुरुषको यता लेख्नु पर्थ्यो। कस्तो अवस्थामा? यहाँ छोरी लेखेको भए अथवा डटर लेखेको भए। हामीले यो कुरालाई हेरेर लैङ्गिक कोष कुन ठाउँमा भर्ने भन्ने कुरा ध्यान दिनुपर्ने हुन्छ। अब यो खाली ठाउँ भरियो, यहाँ के लेख्ने त हामीले 22 प्लस वाई, यता के लेख्नु पर्यो त? यहाँ पुरुषको आएको छ भने यहाँ स्त्रीको लेख्ने 22 प्लस एक्स, 22 प्लस के भयो त यहाँ एक्स भयो। अब यतापट्टिको यहाँ 22, यहाँ को भयो 22, 44 प्लस एक्स भयो, यतापट्टि पनि 44 प्लस एक्स भयो। माथि के भयो त? छोरी छोरी भयो, तल के भयो त? छोरा छोरी भयो। यही कुरालाई हामीले यसरी के गर्न सकिन्छ त? यो चार्टबाट भर्न सकिन्छ। छोरी भनेको डटर हो इङ्ग्लिसमा, यहाँ छोरा भनेको सन हो। यो कुरा पनि हजुरहरूले भुल्नु भएन। आजको भिडियोमा यति नै, धन्यवाद।